हेलो साथीहरू नमस्कार। सो म यामु पौडेल एन्ड मेरो फ्रेस वाइपी ब्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामी गलान्ता जाँदैछौँ। सम इन्सुरेन्स हाम्रो के अरे कार्ड छ, त्यो कार्ड कलेक्ट गरेर ल्याउनु छ अनि गलान्तामा हल्का घुमघाम गर्नु छ एन्ड इन्सुरेन्स। सो इन्सुरेन्स लिनुको कुरा के हो भने साथीहरू, हाम्रो एउटा दाइ हुनुहुन्छ यहाँ, साथीलाई हल्का मेडिकल प्रब्लम भयो, समस्या छ क्या। जस्तै नेपालमा हुँदाखेरि सुगर र प्रेसरको औषधि खानुहुन्थ्यो। सो यहाँ आएर पनि त्यही समस्या आएको हुनाले त्यो इन्सुरेन्स कार्ड लिनु पर्यो। अनि त्यसपछि त्यो कार्ड लिएपछि अनि डक्टर थियौँ गएर यसो चेकअप गर्दाखेरि अलिकति राहत हुन्छ कि अब कसरी हुन्छ उपचार त्यो खोज्न पर्यो भनेर। सो साथीहरू आज हामी गलान्ता जाँदैछौँ अनि म तपाईँहरूलाई के कस्तो हुन्छ म गलान्ताको भिडियो पोस्ट गर्नेछु। अन्त म धेरै दिनपछि फेरि होइन, यो 2 दिन 3 दिनपछि म फेरि आएको छु ब्लगमा। हालाकि नयाँ कन्टेन्ट नपाइने अनि प्लस अलिकति ब्लगिङ फेस गर्न अलिकति गाह्रो गाह्रो हो नि सुरु सुरुमा होइन। सो आजभोलि हल्का बानी पर्दै गएको छ। सो म प्रयास गर्नेछु डेली ब्लग बनाउने। सो तपाईँहरूलाई पनि म आफूसँगै आज के कस्तो हुन्छ गलान्ता घुमाउनेछु। सो हामी यहाँदेखि लगभग 25 किलोमिटरको डिस्टेन्समा छ गलान्ता। सो यहाँबाट हामी रेलवे स्टेसन, हाम्रो यो सिरेट स्टेसन छ, वहाँ जान्छौँ। अनि वहाँदेखि गलान्ताको टिकट काटेको छौँ अनलाइनमा। सो त्यहाँ जानेछौँ। आज चाहिँ नि एकदम राम्रो मौसम छ, लगभग 25-26 को टेम्परेचर छ। सो हामीले यहाँ सुरुमा आउँदाखेरि मैले सोचेको पनि थिइनँ कि यस्तो हुन्छ, यस्तो तरिकाले हेर्नु न, मैले यो टी सर्ट र होइन प्यान्ट लाएर बाहिर निस्केर हिँड्न मिल्छ भन्ने सोचेको थिएन क्या। जब हामी फेब्रुअरीमा आएको थियौँ बाहिर निस्किन सकिन्थेन क्या, यस्तो थियो। सो हाम्रो हेर्नु न मौसम कति दामी छ आज, यस्तो छ, घाम लाहा होइन। यो हाम्रो अपार्टमेन्ट भएको अरे। सो यस्तो टेम्पो हावा लाहा, ट्याक्क घाम पनि यस्तो मिठो लाहा। युरोपको ठाउँमा पनि यो मे, अप्रिल मे जुन जुलाई एकदम राम्रो नेपालको असोज जस्तै मौसम हुँदो रहेछ कि यहाँ पनि यस्तो छ। सो साथीहरू म अनि रेलवे स्टेसनमा गएर अनि बनाउने छु तपाईँहरूलाई भिडियो के कस्तो हुन्छ। साथीहरू तपाईँहरू जति पनि हुन्छ नि यो वैदेशिक रोजगारमा आउँदाखेरि के अरे मेडिकल सम्बन्धी इस्यु छ तपाईँहरूलाई भने, कुनै समस्या छ भने त्यो तपाईँहरूले औषधिहरू नेपालबाटै ल्याउँदा बेस्ट हुँदो रहेछ। किनकि अब हामीहरू सबै त अलि फिटनेस नै थियौँ, अब अलिअलि साइनेक्स होइन सिटामोलहरू लिएका थियौँ। जस्तै यहाँ हाम्रो अर्को दाइ हुनुहुन्छ, दाइलाई त्यो सुगर प्रेसर थियो। सो उहाँले प्रेसरको औषधि त 15-16 महिनाको ल्याउनु भएको थियो होइन। अनि प्लस यो सुगरको औषधि चाहिँ नि ल्याउनु भएन क्या। अनि त्यसो अहिले यहाँ सुगर फिल भयो, उहाँलाई फिल भयो। सो अब यहाँ चाहिँ नि यसरी जति पनि मेडिकल स्टोरहरू टन्नै हुन्छ, तपाईँको 5-5 किलोमिटरमा मेडिकल स्टोरहरू हुन्छ होइन। अनि त्यो 5-5 किलोमिटरमा भएको मेडिकल स्टोरले तपाईँलाई कुनै पनि औषधि दिँदैन यदि डक्टरको स्लिप छ भने। डक्टरको अपोइन्टमेन्ट लिन तपाईँले 3 दिन पहिल्यै तपाईँले बुक गर्नुपर्छ डक्टर। अनि तपाईँको डक्टर अब कहाँ परेको हुन्छ होइन तपाईँलाई त्यो, अनि त्यस्तो हुन्छ क्या। जस्तै आज हामी जाँदैछौँ इन्सुरेन्स कार्ड लिन र हामीलाई पर्सि मेडिकलको के अरे डक्टरको रिपोर्ट अपोइन्टमेन्ट डेट छ, त्यो त्यहाँ गएर उसँग भनेर उसले लेखेर दिन्छ र फेरि मेडिकल स्टोरबाट किन्ने हो क्या। यो कुरा चाहिँ सम्पूर्ण विदेश आउने साथीहरूलाई होइन, विदेशमा आउँदै हुनुहुन्छ भने आफूले अति आवश्यक रेगुलर प्रयोग गर्ने औषधिहरू ल्याउनु अनिवार्य छ। अनि यहाँको अलिकति कस्ट पनि, औषधिको कस्ट पनि अलिकति एकदम हाई रहेछ। जस्तै बिचमा पनि अर्को साथीलाई यहाँ आउने बित्तिकै चिसो लाग्यो, खोकी लाग्यो, अनि त्यो हाम्रो यो कफ सिरप हुन्छ नि, कफ सिरप, एउटा कफ सिरप किनेको थिएँ उनले, त्यो 10 युरो लागेको थियो क्या, 10 युरो अराउन्ड तपाईँको 1500 रुपियाँ एउटा खोकीको सिरप। त्यसमा खासै तपाईँको जम्मा 5 डोज हुँदो रहेछ क्या, 5 चोटि खाँदाखेरि भ्याइने, 2 दिनको डोजमा फिनिस होइन। अनि ज्वरो पनि ट्याक्कै सन्चो हुने क्या, खोकी पनि ट्याक्कै सन्चो हुने, यस्तो दामी हुन्छ औषधि त। तर प्राइस पनि हाई हुँदैछ क्या, नेपालमा जस्तो भन्दा अलिक महँगै हुँदैछ। यो मेरो हल्का इन्फर्मेसन हो तपाईँहरू वैदेशिक रोजगारमा आउने साथीहरूलाई। सो साथीहरू यस्तै छ। अब हामी चाहिँ नि यो स्टेसन नजिकै आउन लाग्यौँ। सो हाम्रो साथीहरू अगाडि हिँड्नु खा स्टेसनमा यहाँ चाहिँ नि ट्रेन चढ्ने हो। ट्रेन चढ्न यति सहज छ, अनलाइनबाट टिकट काट्ने हो। एप डाउनलोड गऱ्यो, मास्टर कार्डबाट टिकट काट्यो अनि गलन्ता। सो आज र भोलि हाम्रो 2 दिन छुट्टी छ। आज हामी गलन्ता जाँदैछौँ भने भोलि हामी सेन्डोवा भन्ने ठाउँमा सो दाइलाई लिएर जानुपर्ने छ मैले मेडिकल चेकअपको लागि। अनि सो आज मैले एउटा त्यो मेरो मोबाइल चाहिँ नेपालदेखि नै हो, 2-3 वर्ष चलेको, खासै राम्रो चल्दैन। यो ब्लगिङ गर्नु नि अलिकति राम्रो नहुने क्या यसबाट। यसको यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यसको समस्या कस्तो भइरह। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ अर्को second hand mobile Samsung Galaxy S22 Ultra मैले चाहिँ बुक गरेको थिएँ सेकेन्ड ह्यान्डको। सो कतिमा दिन्छ हेरौँ भोलि म चाहिँ नि, या सायद आजै पाउँछु कि भोलि पाउँछु, म त्यसको भिडियो पनि तपाईँलाई दिनेछु। यो सिरेड स्टेसन देख्नुहुन्छ तपाईँले, हामी स्टेसनमा आयौँ, सिरेड स्टेसन। सो साथीहरू यो यहाँको स्टेसन हो। स्टेसन यहाँ सुनसान हुन्छ, जब टक्क ट्रेन आउने टाइम हुन्छ सरर मान्छेहरू आउँछन्। यहाँ हाम्रो साथीहरू वेट गर्नुभयो। यो स्टेसन टक्क खुल्ला हुन्छ, टक्क ट्रेन आउने बेलामा सरर मान्छेहरू आउँछन्। अहिले चाहिँ ट्रेन आउन अझै कति 8 मिनट छ। सो 8 मिनटपछि बल्ल यहाँ मान्छेहरू टक्क टक्क गरेर आउँछन्, त्योभन्दा अगाडि खासै मान्छेहरू आउँदैनन् यहाँ। त्यो ट्रेन आउन टाइम कति छ हेरौँ है त। यो पनि गलन्ता 1:50 आउँछ ट्रेन। सो यो स्टेसन हो, वेटिङ गर्ने ठाउँ। यदि जाडोको मौसममा यहाँभित्र वेटिङ गर्नुपर्छ, हिटर लागेको हुन्छ। बाहिर चाहिँ अहिले आज त मौसम त तातो छ, त्यही भएर। सो साथीहरू लगभग सेम सेम छ ट्राभल, जस्तै 50 किलोमिटर छ यहाँदेखि गलन्ता, अनि यसको प्राइस 90 पैसा हो, भनेको अराउन्ड 100 कति 120 रुपियाँ समथिङ पऱ्यो। 120-30 रुपियाँमा 50 किलोमिटर। अनि होइन, सो नेपालको भाडा दर र यहाँको भाडा दर जस्तै हुन्छ, तर के हो भने ट्रेनको टाइम टेबल अनि प्लस यसको डेस्टिनेसन एकदम छिटो सहज पुगिन्छ भन्ने हो। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कस्तो मजाले तोरी फुलेको देख्नुभयो, यहाँ पनि देख्नुहुन्छ। हामीले भन्छ नि तोरी बारी छैन भने त यति धेरै पुरै तोरी बारी हो। अब देख्नुभयो यस्तै यो सब तोरी बारीहरू के लगभग लगभग सम्पूर्ण हो नि त, कति धेरै तोरी बारी छ। यो तोरी बारी हेर्नु, युरोपमा खेती हुन्न भन्छन् नि, यहाँ तोरीको खेती धेरै हुन्छ। तोरी बारी हेर्नु यति धेरै छ, पुरै पयाले यहाँ प्रत्येक जता चाहिँ यसो हेऱ्यो भने तोरीबारी देखिन्छ। यतापट्टि अब यो जस्तै यो हेर्नु यत्रो धेरै जोतेर राखेको छ। अब यहाँ चाहिँ के छर्छ थाहा छैन। पुरै यहाँ पनि 3-4 महिना चाहिँ राम्रो खेती हुँदो रहेछ, जहाँ छ अब यहाँको मौसम अनुसार। जस्तै यो 4-5 दिन घाम लाग्यो भने 2-3 दिन अनिवार्य पानी पर्छ होइन। सो यो सब सो बल्ल हामी ट्रेनबाट झरेका छौँ। अब हेर्नु त, सो हामी गलान्ता आइपुग्यौँ। अब गलान्ताबाट हाम्रो इन्सुरेन्स एजेन्ट जानेछौँ। त्यो साथीहरू यस्तै छ आजको तापक्रम, मौसम होइन। नेपालमा चाहिँ नि केपी बा जिन्दाबाद चलिरह आज होइन, एमालेको भिड र्याली चलिरह। यहाँ चाहिँ नि यस्तो सुनसान छ अचेल। यहाँ चाहिँ सबै मान्छे आफ्नो कामतिरै धाउने यस्तो चलिरह। नेपालमा चाहिँ नि राजनीतिक KP Oli I love you भन्ने चलिरह। अब यस्तो छ गलान्ता हेर्नु। सो साथीहरू, यो युरोपको शान्त अनि सुन्दर सिटी स्लोभाकियाको गलान्ता होइन। यो खासै यस्तो तडक भडक रमझम चाहिँ देखिँदैन, तर एकदम सुन्दर शान्त देखिन्छ क्या।
उसले पारिपट्टि घर बिल्डिङ उसले पहेँलो घर क्या बिल्डिङ।
हाम्रो चाहिँ यो हो इन्सुरेन्स कार्ड अरे,
कहीँ पाएनौ मा चिथार्ने अब भुँडे बाटोमा राखेर।
हो इन्सुरेन्स कार्ड हो साथीहरू। हेर्नु यस्तो हुन्छ यो जिन्दगी, अब यसैमा चल्छ। नेपालमा चाहिँ आमा बुवाले स्याहार्छन् भने अब यहाँ चाहिँ यसले हो हामीलाई स्याहार्ने, यस इन्सुरेन्स कार्ड हो साथीहरू। सो एक वर्षको भ्यालिडेट हुन्छ, एक वर्षसम्म 90% यिनीहरूले बिहोर्छन् भने 10% हामीले आफ्नो कस्ट बिहोर्नुपर्छ।
ए
सो साथीहरू, यो गलान्ता, अब गलान्ताबाट हामी केही ठाउँमा घुम्नेछौँ। सो साथीहरू, यो गलान्ता, हामी अहिले गलान्ताको एउटा मलमा छौँ। सो एउटा दुइटा यहाँ कपडा किन्न पर्ने आवश्यक पर्यो मलाई होइन, साथीहरूलाई। सो हेर्न सक्नुहुन्छ गलान्ता सहर एकदम हल्का त्यस्तो ठुल्ठुला बिल्डिङहरू त देखिँदैन, तर एकदम शान्त देखिन्छ होइन, एकदम दामी देखिन्छ साथीहरू। सो अलिकति यहाँ भाषाको समस्या छ, त्यही भएर इन्टरनेटको बढी प्रयोग गर्नुपर्ने हुन्छ। सो यहाँ अलिक भाषा नबुझ्ने भएर सो हामी यहाँ लोकेसन सर्च गरिरहेछौँ कपडाको लागि।
सानो सानो धेरै होइन र
यो चाहिँ अनि 15 युरो, यानि 15 युरो भनेको 2500मा कट्टु एउटा,
कस्तो नभन पाएन भन।
यानि कि हाफ जाँगेलाई 2500। यो अहिले 14 युरो सबभन्दा सस्तो भनेको यो 2200 वाला, 2500मा एउटा कट्टु पाइने। ल दाइ कुन हो लिनु छिटो। कपडा चाहिँ भयङ्कर छ, तर नेपाली प्राइस गर्ने भने त, क्यालकुलेसन गर्ने भने त कपडा किन्नै सकिँदैन साथीहरू।